बुबाको नाम परशुराम कुमार।
परशुराम कुमार। कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 42, 43 अराउन्ड।
कसरी सम्पर्कविहीन हुनुभयो, केही थाहा छ?
उहाँ लाइक घरमा डिस्कस गर्नुभयो, अनि त्यसपछि त्यही न्युमा, सानो न्युमा उहाँ हिँड्नु भएको, त्यहाँदेखि कन्ट्याक्ट छैन।
कहाँ हुनुहुन्छ केही थाहा छैन?
हजुर, छैन। एज अ लाइक त्यो पुलिस स्टेसनको लाइक रिपोर्ट अनुसार उहाँको लास्ट लोकेसन धनुषातिर देखाएको थियो। त्यो नि तपाईँको लाइक 15 डेजभन्दा अगाडि नै हो। त्यहाँदेखि उहाँ कन्ट्याक्टमै हुनुहुन्न।
केही कन्ट्याक्टमा हुनुहुन्न। केही भन्न चाहनुहुन्छ बुवालाई, यदि कतै भएको भए?
ड्याडीलाई चाहिँ के भन्न चाहन्छु भन्दा छिटो आइदिनु होला। लाइक जे जस्तो भयो अब सकिसक्यो, जबमा गइदिनु, राम्रोसँग आइदिनु, त्यही हो।
मम्मीको नाम?
मम्मीको नाम कुमारी कुमार।
हजुरको घर तनहुँ कहाँ?
तनहुँ भानु 4।
भानु 4 है।
हजुर।
खोज्न धेरै प्रयास गर्नुभएको छ।
हजुर।
हाई चपल। अनि अब दाइको वर्कसपमा अहिले चाहिँ हाम्रो भेना नि आइसक्यो सबै। अनि हामी चाहिँ के अरे हो र? के अरे हो र?
ए, हालेको फेरि।
फेरि हाल्यो?
फेरि हाल्यो नि। अनि यस्तो दियो, एक दुई दिन चलाउने, फेरि गयो भने फेरि आउँछ, सारिदिन्छ नि। त्यसलाई साट्न लगाइगर्छ।
ल, ल। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि भ्लग स्टार्ट कहाँबाट गरेँ भन्दाखेरि इटारी। इटारी, केटाहरू यहाँ छ नि। अनि त्यहाँबाट इटारीमा चाहिँ हामी छौँ। अहिले चाहिँ हामी घर गएनौँ, किन भन्दाखेरि मेरो भ्लग चाहिँ अझै धेरै भयो नआएको है। किन भन्दाखेरि म हल्का लेजी नि भएँ, अनि त्यहीमाथि बिरामी नि भएँ। अनि हाम्रो बाइक यहाँ छ, यो केटाहरू चाहिँ त्यहाँ के खै के के गरेर राखन्। अनि त्यहाँबाट अब चट्ट पारामा अब हामी चाहिँ हाम्रो जुन काम ल्याएको, जुन त्यो काम चाहिँ मिलेन, किन भन्दाखेरि त्यही भएर नै नमिलेको हो। हल्कै केयरलेस भएर नै हाम्रो काम मिलेन। अनि आजको भिडियो चाहिँ हल्का बिर्गियो मेरो, किन भन्दाखेरि आज हालेको, मैले जुन आज हालेको छु नि भिडियो, मर्निङको भिडियो हालेको थिएँ नि, मर्निङ 5 बजे हालेको रहेछु। खासमा मेरो टाइम भनेको बेलुका 7 बजेको, मर्निङमा गएछु, त्यही भएर बिर्गियो हल्का भिडियो। त्यसको लागि माइन्ड नगर्नु, अब राम्रो राम्रो भिडियो आउनेछ। सो ल, अब हामी चाहिँ चिया सिया खानाको, अहिले चाहिँ रातिको कति बजे थाहा छैन। अहिलेको लागि बाई बाई। अब चाहिँ हामी एकछिनमा भेट्छौँ। सो गाइज, ल म चाहिँ एकछिन बाहिर निक्लेको, किनकि त्यहाँ हन्टीको ओठमा घाउ आएको, त्यही भएर त्यसको लागि औषधि के अरे लिन निक्लेको। अनि खै के भएर घाउ आयो आयो। यतातिर यहीँ हामी बस्ने त्यो होटेल यही ठुलो हो। अनि म चाहिँ यहाँ अरे यहीँ हो हस्पिटल। अब कति के पैसा लाग्छ, फेरि धेरै पैसा पनि छैन कि मसँग, त्यही भएर गाह्रो छ। बिचरा घाउ आएर रहेछ कि के को घाउ आएको अब। सो ल, अब उता गएर अब औषधि सौषधि लिन्छु, के कति लाग्छ, अनि त्यसपछि भेटौँ। ल गाइज, ल औषधि नि ल्याएँ। के के को औषधि नि हो ल्याएँ, ल्याउन त अब त्यसको ओठ चाहिँ सन्चो हुन्छ कि हुन्न। धेरै भिटामिन कम भएको अरे त्यो मुलालाई, भिटामिन सी हो कि ई, त्यो मुलालाई त ई नै कम भयो होला, खै के कम भयो भन्दा चाहिँ। अनि धेरै सागसब्जी नखाने रे क्या त्यसले चाहिँ, अनि पानी पेल्नु पर्ने रे। सो ल, म चाहिँ अब माथि जान्छु एकछिन है त। केटाहरू यहीँ छन् कि रुममा गएँ। सो ल, अहिलेको लागि बाई बाई। म फेरि छिटो छिटै बाई बाई भन्छु कि। सो गाइज, ल गुड मर्निङ एभ्री वान। आज चाहिँ नेक्स्ट डे। अनि केटाहरू चाहिँ उहाँ सुतिरहन् हो त्यो ठाउँमा, देखिरहन् होला, देखोस्, मैले खाइरहेको छु नि। अनि आज नि अब ननिक्लिने प्लान भयो। सो गुड मर्निङ त भनिहालेँ, तल अहिले 1 बजी, 1-2 बजिसक्यो, कति बजिसक्यो। अहिलेसम्म केही खाएन, यही खाएको। माल खाएको अब। आजको भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि त्यो नितिशा र मेरो बारेमा हो। हाम्रो रिलेसन के भएको हो, के भएको होइन, सबै भन्न चाहन्छु। अनि अहिलेको लागि बाई, अहिले भेट्छु। सो गुड मर्निङ गाइस, अहिले चाहिँ हामी उठिसक्यौँ। अनि त्यहाँबाट अहिले चाहिँ उठिसकेर हामी चाहिँ ब्रेकफास्ट सेकफास्ट गरेर अच्छा खाँदै जस्तो देखेको थियो कपाल यहाँ। बल जस्तो देखियो भने त, बल जस्तो देखियो कि कपाल यहाँ। अनि अहिले चाहिँ हामी के अरे सर, गुड मर्निङ भनिदेऊ नि त, छैन। गुड मर्निङ भनिदेऊ कति।
रस्टी भाइ गुड मर्निङ भनिदियो। थाकिरहेको छु चाहिँ हिजो है मसँग बसेर। फेरि आएको एकचोटि। 13। सो किन पाइन्न मेरो होटलमा? हँ?
डन क्यामेरा।
खै कहाँ? पुस लेख्यो, पुस। अह। अनि क्यामेरा त के हो त, सिसी क्यामेरा अनि? सो ल, अब चाहिँ हामी चट्ट परमा निक्लिनु लागेको। अब आज चाहिँ पोखरा होइन, हाम्रो गाउँ बसिन्छ होला मेबी। के हुन्छ थाहा छैन, we don't know anything, that's all. अब चाहिँ हामी, अब यहाँ चाहिँ के रहेछ त? के रहेछ यस्तो कि? ल, अहिलेको लागि बाई बाई। अब चाहिँ हामी खाजासाजा खाएर नास्ता सास्ता गरेर निक्लिन्छौँ, अनि त्यतै गएपछि भेटौँला। ल, अब चाहिँ हामी चट्ट पारामा निक्लेको। अनि अहिले त म यो सफारी के भन्दो रहेछ, म त्यहाँ चढेर चट्ट पारामा ल बाई हिँड्दै हिँड्यो नि त। सफारी समथिङ के भन्दो रहेछ कि यहाँ चाहिँ। अनि म चाहिँ अहिले ट्राभल गर्नमा हल्का ऊ प्रब्लम पर्छ भनेर निदा लाग्छ नि त, त्यो भएर सुपारी खाएको। कति राम्रो राम्रो के हो। अब चाहिँ हामी कहाँ गइन्छ, के गर्ने, अब चाहिँ के हामी आज अब पुगे, चितवन पुगिन्छ, नत्र भए चितवनै गइन्छ होला। आज चितवन गइन्छ होला। अनि चितवनबाट नि हाम्रो गाउँ पुग्यौँ भने चाहिँ धेरै राम्रो, नत्र भए नेभर एभर। मेरो साइडमा यहीँबाट कताबाट गइन्छ गइन्छ थाहा छैन, हामीलाई नै थाहा छैन। म चाहिँ एउटा ब्याग यता अनि अर्को ब्याग यता अनि इटहरी सब इटहरी छ। खतम इटहरी छ। तर बवाल रमाइलो भयो इटहरीमा, बिल पनि त्यति नै उठ्यो। यहाँको चाहिँ मेरो 8-9 महिनाको सेलेरी थियो बिल पनि। केही छैन, कहिलेकाहीँ रमाउनु पर्छ। अब हाम्रो गाउँ गइन्छ, झन् रमाइलो गरिन्छ। मजा आउँदो रहेछ हौ सफारीमा चढ्नलाई। कपाल नै सफारी चल्दै त मम्माइजू। हरेक हुँदो रहेछ। म आज सफारीमा डान्स है। तर यतातिर एउटा चाहिँ मलाई के अचम्म लाग्यो भने पुलिसहरू चाहिँ केही नगर्ने, बहिनीहरू बसिरह। अब अहिले त रमाइलो भइरह। अब अहिले चितवनसम्म पुग्दा हालत खराब हुन्छ। त्यो चाहिँ मलाई हल्का दुःख मन लागिरहेको छ। यसको लागि चाहिँ के गर्ने होला मैले भन्ने सोचिरहेको छु। मामा मामा। एकछिन मजा लिनु हो। ल, अब उतै केटाहरूसँगै गएपछि भेट्छु। साथीहरू रहेछ केटाहरू। उता गएपछि केटाहरूसँग गएपछि भेट्छु। अहिलेको लागि बाई बाई। गाइज, ल हामी चाहिँ चट्ट पारामा चितवन छ। म चाहिँ यो लगाइरहेको छु। चस्मा लाउँदै हेर्नु न, कस्तो देखिन्छ नि। आज चप्पल अनि उतैको सम्हाल चाहिँ हाम्रो भेना नि आइसक्यो सबै। अनि हामी चाहिँ के अरे हो र? के अरे हो र?
यहाँ नयाँ गिलास हालेको फेरि।
फेरि हाल्यो?
फेरि हाल्यो नि। अनि यस्तो दियो, एक दुई दिन चलाउने, फेरि गयो भने फेरि आउँछ, सारिदिन्छ नि। त्यसलाई साट्नु लाग्यो
ल, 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 आज चाहिँ हाम्रो गाउँ जाने कुरा भयो। हाम्रो केटाहरू सन्तोष, म, रोशन, यति तिनजना मात्रै। अन्त म चाहिँ मेबी बसमा जान्छु होला। केटाहरू चाहिँ बाइकमै आउँछन्, म चाहिँ बसमा जान्छु। सो ल, अहिले चाहिँ हामी चट्टपारामा भेनाको दिदीहरू भेट्न जान लागेको। हामी सिजी घुम्न नि हुन्छ भनेर भेट्न जान लागेको। अहिलेको लागि बाई बाई, अहिले उतै गएपछि भेटौँला है त। Bye bye, love you guys. Guys, फेरि कति दिनको बादपछि आइसक्यो, 5 दिन भइसकेको छ भिडियो नहालेको नि। किनभने मोबाइलले सपोर्ट गरिन्जेलसम्म हालिरहेको छु, नत्रै हालेको छैन। अनि अहिले चाहिँ म गाउँमा हो। अनि केटाहरू नि गाउँमा 2 दिन बसेँ, रमाइलो गरियो। केटाहरू चाहिँ आज गए, रुमको हालत यस्तो छ। मम्मी नि गाउँ जानु, के अरे पोखरा जानुभयो, म चाहिँ गाउँमै बसिरहेको, किन भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होला नि त, म के अरे डमली बसेर पढ्ने भनेर फेरि 11देखि जोइन गर्छु भनेको। त्यसैले अहिले चाहिँ रातिको लगभग 8-9 नै बजिसक्यो। त्यही भएको कारणले चाहिँ त्यही नै हो। सो ल, म चाहिँ अब खानासाना खान जान्छु अनि त्यसपछि भेट्छु है त। अहिलेको लागि क्यामेरा पनि अफ गरिहालेँ। अनि त्यहाँबाट अब चाहिँ मेरो धेरै पछि नै हो, अब चाहिँ म 2 वर्ष कतै हिँड्दिनँ होला मेबी, होइन। अब कतै हिँड्न भन्न भने नि अब पोखरा सोखरा त गइरहन्छु कहिलेकाहीँ, साथीहरू पनि भेट्नु पऱ्यो, मम्मीहरू पनि भेट्नु पऱ्यो, भाइहरूलाई पनि भेट्नु पऱ्यो। अनि त्यहाँबाट एउटा सानो इन्फर्मेसन दिउँ कि भनेर अब मैले चाहिँ है, कति त मेरो फ्रेन्ड के अरे फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ होला, मसँग जोडिनु पनि भयो होला है। अनि त्यही भएको कारणले चाहिँ हाम्रो चाहिँ मम्मीको कान्छो दाइ आफ्टर 42 या लगभग त्यति नै भनौँ, 40 या 42 डेज भइसक्यो हराउनु भएको। अनि त्यहाँबाट अहिले कन्ट्याक्ट बिनै हुनुभएको छ, कता हुनुभयो के हुनुभयो कसैले केही पनि थाहा छैन। अनि त्यहाँबाट मेरो भनौँ न मामाको छोरा सरोज दाइले चाहिँ मिडियामा गएर नै देखाएर रहेछ। मिडिया हाम्रो के अरे अर्जुन भुसाल भन्ने उसमा त्यहाँ गएर चाहिँ भने रहेछ, खोजिदिनु, उ गर्नु के अरे उ गर्नु पऱ्यो भन्ने भिडियो आएर रहेछ। मैले चाहिँ बिहान देखेको थिएँ। अनि मेरो भिडियो मार्फतबाट नि यति फोटो चाहिँ म यहाँ राखिदिन्छु, कन्ट्याक्ट नम्बर र फोटो चाहिँ म यहाँ राखिदिन्छु। त्यो चाहिँ वाट्सएप नम्बर हो। वाट्सएपमा कसैले यदि बाटोतिर कतैतिर देख्नुभएछ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला। किन भन्दाखेरि अब घर फ्यामिलीमा पनि धेरै नै गाह्रो भएको छ अहिले। किन भन्दाखेरि अब गाह्रो त जसलाई नै हुन्छ। अब एउटा बाबा, एउटा कसैको छोरा हो होइन, हराएपछि गाह्रो हुन्छ। अरूभन्दा नि के अरे सरोज अनि माइजू अनि यता आमाहरूलाई पनि धेरै गाह्रो भएको छ। त्यही भएको कारणले चाहिँ फ्यामिलीमा हल्का उनी भएर कसैले कतै देखिहाल्नु भएको छ भने यहाँ छोडिदिया हुन्छु मैले फोटो, उहाँको मामाको फोटो र नम्बर यहाँ छोडिदिया हुन्छु, कन्ट्याक्ट गर्नु होला। अनि त्यति भन्दै त्यही नै कन्ट्याक्ट गरिदिनु होला। वाट्सएप नम्बर छोडिदिया हुन्छ मैले चाहिँ। अनि तपाईँले उहाँ के अरे उसमा के अरे कन्ट्याक्ट नम्बर यहाँ उ गर्नुभन्दाखेरि नि बरु अर्जुन भुसाल दाईको त्यहाँ नम्बर, के अरे त्यहाँ अर्जुन भुसाल दाईको युट्युब च्यानल चेक गर्न सक्नुहुन्छ, अफिसियल चेक गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ नम्बर छ, उहाँलाई पनि फोन गर्दा हुन्छ। सो ल, अब चाहिँ म नि सुत्ने बेला भयो, किन भन्दाखेरि लास्टै के हो। सो ल, अहिले एकछिनमा के अरे म नि सुत्छु, अनि त्यहाँ भोलि बिहान आउँछु है त। अहिलेको लागि bye bye. Guys, good morning everyone, good morning. Good morning त के भयो नि, अब गुड आफ्टरनुन भइसक्यो। म चाहिँ 1 बजी नै उठेँ। हिजो चाहिँ लास्टै गाह्रो भयो, सपना नराम्रो देखेर सुत्नै सकिनँ क्या म। त्यही भएर 3-4 बजीतिर सुतेको थिएँ। त्यो ठाउँ हेर्दै बस्दै क्यामेरा फोहोर भयो। अनि अब चाहिँ म खानासाना खान जानु लाग्यो। कति निन्द्रा लागिरह, निन्द्रा त पुगेकै छैन। कति निन्द्रा लाग्यो हौ मलाई, तनाव पो भयो त। सो ल गाइज, हिजो मैले भनेको कुरा थाहा नै के अरे थाहा पाइसक्नु भयो होला नि, होइन? त्यो सानो मेरो युट्युब च्यानलबाट चाहिँ त्यो भ्युवर्सहरूले कतै उ गर्नुभयो भने, देख्नुभयो भने फोन र वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। म चाहिँ फोटोहरू हालिदिन्छु भनेको थिएँ, हालिदिन्छु, त्यहाँ हालिसक्ने मैले, हेर्नु होला। अनि त्यहाँबाट सो त्यही भन्दै अब चाहिँ म नि अब एक दुई दिनमा जान्छु होला दमौली, किन भन्दाखेरि भर्ना सर्ना गर्नु पऱ्यो, रुम सुम खोज्नु पऱ्यो नि त, त्यही भएर। सो ल गाइस, आजको भिडियो के कस्तो लाग्यो? इटहरीको भिडियो के अरे खासमा यो त मेरो मम्मीले जब सपोर्ट दिन्छ त्यति बेला हालिसक्यो कि मैले, त्यही भएर हो कि। अब म एक्सचेन्ज गरौँ कि भनेको फोन के हुन्छ हेरौँ अब। सो ल, आजको लागि यति भन्दै म बिदा लिन चाहन्छु। भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe and छोटो कमेन्ट है त। सो ल, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, धन्यवाद।